नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम आफ्टर एसईईमा। म रोहन श्रेष्ठ। आफ्टर एसईईको यो श्रृङ्खलामा पनि आज हामी अब एसएलसी दिएर एसईई दिएर बस्नुभएका विद्यार्थी भाइ बहिनीहरू अब कसरी अगाडि बढ्ने यो अन्यलता छ, यो अन्यतालाई थोरै भए पनि हाम्रो तर्फबाट चिर्ने प्रयास हामीले गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ तक्षशिला एकाडेमीका एडभाइजर शिक्षाविद प्रोफेसर डाक्टर जयन्त आचार्य। प्रोफेसर, स्वागत छ यहाँलाई।
नमस्कार।
प्रोफेसर, हामी यति बेला आफ्टर एसईईमा छौँ। विद्यार्थीहरू आफ्नो भविष्य अब के गर्ने कसो गर्ने भन्ने तयारीमा छन्, के एडभाइस दिनुहुन्छ?
मैले एडभाइस दिनुभन्दा पनि मेरो अनुभव बताउन चाहन्छु।
कृपया।
अहिले करिब करिब 4 लाख विद्यार्थीहरूले एसएलसी दिए,
हो नि, एसईई दिएछन्
2 लाख विद्यार्थीहरू अहिले स्वतः पास भए, 2 लाखको चाहिँ अलिकति रोकिया छ, 1-1.5 महिना पछाडि फेरि जाँच हुँदैछ। यो 2 लाख विद्यार्थीहरूलाई टार्गेट गरेर विभिन्न स्कुलहरूमा एडमिसन अथवा पढ्ने पढाउने कुराहरू गरिँदैछ। मलाई चाहिँ मुख्य कुरा के लाग्छ भने यो शिक्षा भनेकै हामीहरूले बुझ्न सकेनौँ, हाम्रो नेपाली समाजले बुझ्न सकेन। शिक्षा भनेको मुख्य कुरा पहिला बुझ्न जरुरी छ। शिक्षा भनेको किताबी ज्ञान, नम्बर होइन, भित्रदेखिको आत्मादेखिको सन्तुष्टि, खुसी, केमा खुसी लाग्छ त्यो चाहिँ शिक्षा हो। खुसी हुन सक्नु भएन तपाईँ शिक्षामा पढेर पनि बेखुसी हुनुभयो भने त्यो पढेको काम लाग्दैन। व्यवहार चलाउन सक्नु पर्यो। ज्ञान भनेको त्यो हो। त्यो भावनाले म भाइ बहिनी जति पनि एसईई दिएका भाइ बहिनीहरू छन् उनीहरूलाई के भन्न चाहन्छु भने आफूलाई जे पढ्दा आनन्द लाग्छ, सिकौँ सिकौँ लाग्छ, खुसी भइन्छ, त्यो विषय पढ्नुपर्छ। यति नम्बर आयो, 4 जीपी आयो म साइन्स पढ्ने, 3 जीपी आयो म कमर्स पढ्ने, त्यो ठिक भयो। केमा आफ्नो इच्छा छ भन्ने कुरा थाहा पाउनुपर्छ। र त्यो थाहा पाउन चाहिँ फेरि के हुन्छ भने आफैलाई आफैलाई पनि थाहा हुँदैन। कसैलाई पनि मलाई के इच्छा छ, मलाई केमा इन्ट्रेस्ट छ भन्ने कुरा कुनै पनि विद्यार्थीलाई आफैलाई थाहा हुँदैन, त्यो पढेपछि थाहा हुने कुरा।
भन्नाले कस्तो?
कुनै अब जस्तो भनौँ न, गणितमा कसैलाई इच्छा छ भनेर भनियो, नम्बर धेरै आयो भनेर उसले भन्यो र गणित गर्दा उसलाई झ्याउ लाग्न थाल्यो, निन्द्रा लाग्न थाल्यो, मन नपर्न थाल्यो, पढाएको बोरिङ हुन थाल्यो भने त्यो उसलाई त्यो गणितप्रति होइन।
गणितप्रति रुचि होइन।
त्यो जुन पढ्दा चाहिँ उसलाई आनन्द लाग्छ, ओहो इन्ट्रेस्ट बढ्दै जान्छ, त्यो विषय चाहिँ उसको विषय हो, उसले त्यसमा चाहिँ दखल गर्दै जानुपर्छ। त्यसकारण हामीहरूले जुन ट्याग लगाउँछौँ नि, तिम्रो यति नम्बर आयो तिमी साइन्स पढ, तिमी यो नम्बर आयो यति यो पढ, यो त्यो भन्नु चाहिँ गलत।
तपाईँले चाहिँ सन्तुष्टिको कुरा गर्नुभयो, आफ्नो इच्छाको कुरा गर्नुभयो होइन? सन्तुष्ट भएर आफूलाई जेमा चाहिँ आनन्द आउँछ त्यो सब्जेक्ट पढ्नुपर्छ भनेर भन्नुभयो। आनन्दले सन्तुष्टिले भात खान दिन्छ?
आनन्दले सन्तुष्टिले भात खान दिन्छ, किन दिँदैन भने, किन दिन्छ भने जस्तो तपाईँ जब आनन्दित भएर पूर्ण रूपमा 100% लागेर जब कुनै काम गर्नुहुन्छ त्यसको प्रतिफल त प्राप्त हुन्छ नि। हाम्रो खाने मात्रै कुरा होइन नि, ज्ञान भनेको खानालाई मात्रै पढिने होइन नि। पहिला त नपढेका मान्छेहरू पनि जीवनयापन गरेर 90 वर्ष 100 वर्ष बाँचेर गएका हुन् नि, उनीहरूले पढेकै थिएनन् नि, किन पढ्नु पर्यो?
एउटा धारणा के छ भनेदेखि पढिसकेपछि होइन, अब एसईई दिइसकेपछि अथवा मास्टर्स ब्याचलर्स अथवा प्लस टू गरिसकेपछि भनेको चाहिँ उसको जीवन सहज हुनुपर्छ भन्ने हामी बुझ्छौँ नि त। उसको घरमा इन्कम भित्रिनुपर्छ, परिवार चल्नुपर्छ, परिवार पाल्नुपर्छ। भोलि गएर चाहिँ तपाईँको चाहिँ त्यस्तै अप्ठ्यारा परिस्थितिहरू आयो भने पनि त्योसँग चाहिँ फाइनेन्सियली, साइकोलोजिकली, मोरल्ली जुझ्न सक्नुपर्छ भन्ने। मोरल्ली सकिएला, साइकोलोजिकली सकिएला, तर फाइनेन्सियल स्टेबिलिटीको पनि त कडी, महत्त्वपूर्ण कडी त शिक्षा हो नि त। त्यही कारणले गर्दा सन्तुष्टि भएर मात्र, किनभने नि यो चाहिँ अब कसरी आउँछ भने पछिल्लो समय के विश्लेषण हुन्छ भनेदेखि अझ घर घरको विश्लेषण पनि हुनसक्छ यो। अब कसैलाई चाहिँ ह्युम्यानिटिज आर्ट्सप्रति इन्ट्रेस्ट हुनसक्छ अरे होइन, तर ह्युम्यानिटिजबाट जिन्दगी चल्छ त होइन, चलाउनको लागि त फाइनेन्स गर्नुपर्ने होला नि, अथवा चाहिँ कमर्स पढ्नुपर्ने होला नि, यो चाहिँ एमबिए गर्नुपर्ने होला नि, बिबिए गर्नुपर्ने होला नि त भन्ने किसिमको माइन्डसेट अझै पनि छ। मैले त्यही भएर यो विषय जोड्न मात्रै खोजेको।
मैले के भन्न चाहन्छु भने यदि पैसा आर्जन गर्नुको निम्ति पढ्ने हो भने आजदेखि पढ्न छोडिदिए हुन्छ। किनभने यो देशमा पढेका मान्छेहरू धनी छैनन् नि। सबभन्दा धनी धनी मान्छेहरू के छन् भन्दा ब्रोकरिङ गर्ने मान्छेहरू धनी छन्, जो चाहिँ बिचौलियाहरू छन् उनीहरू धनी छन् नि। जस्तै यहाँ म एउटा उदाहरण दिन चाहन्छु। जस्तै कोही मान्छे चाहिँ एउटा स्कुलमा फर्स्ट हुँदै थियो, त्यही क्लासको एउटा कुनै उसको साथी चाहिँ फेल भयो भने लास्टमा के हुन्छ भने ऊ फर्स्ट भएको मान्छे पढ्दै जान्छ, आइए पढ्छ, बिए पढ्छ, एमए गर्छ, पढाउने शिक्षक बन्ला, उसले जीवनभरि कमाउने भनेको धेरै पैसा कमाउँदैन। जो त्यो जुन चाहिँ त्यो पढ्न नसकेको मान्छे छ नि, ऊ त सङ्घर्ष गर्छ, के गर्छ, यताउति दौडिन्छ, पढाइ सढाइलाई उसलाई वास्ता गर्दैन र विदेशतिर जान्छ अथवा पैसा कमाउँछ, मजासँग ठुलो बिल्डिङ चाहिँ उसको भन्छ। तर त्यो पढ्ने मान्छेको चाहिँ बिल्डिङ सानो हुन्छ। तर यहाँलाई म एउटा कुरा के भन्न चाहन्छु भने मेरा धेरै साथीहरू छन् जो चाहिँ धेरै राम्रो गाडी पनि चढ्छन्, धेरै पैसा कमा पनि छन्, उनीहरू धेरै पढेका छैनन्, तर उनीहरूले आफ्नो छोराछोरीलाई चाहिँ के गरिरहेछन् भने पढ्नलाई राम्रो स्कुल कुन छ, फलानु मेरो साथी यो जयन्त आचार्य हो, ऊ जस्तै बन्नुपर्छ भनेर म मेरो गाडी राम्रो पनि छैन, मसँग धेरै पैसा पनि छैन, होइन पैसा मापक होइन, ज्ञान महत्त्वपूर्ण हो।
भन्नाले पैसा नै मापक होइन भन्नुभयो होइन तपाईँले। ज्ञान चाहिँ महत्त्वपूर्ण कुरा हो होइन। तपाईँले चाहिँ अहिले यो कुराकानीकै दौरानमा चाहिँ एउटा महत्त्वपूर्ण पोइन्ट चाहिँ के उठाउनु भयो भनेदेखि अब यो चाहिँ सङ्घर्षको कुरा तपाईँले गर्नुभयो होइन। पढाइले सङ्घर्ष सिकाउँछ कि सिकाउँदैन? मैले ठ्याक्कै तपाईँकै कुरालाई सापट्टि लिएर भने, एकजना मान्छेले एकदम पढेको छ, विद्वान छ, ऊ चाहिँ जागिरको लागि चाहिँ ठाउँ ठाउँमा पुगिरहेको हुन्छ, आफ्नो बायोडाटा, सिभी अनेक तपाईँको चाहिँ मैले यति पर्सेन्ट ल्याएँ, यति जिपिए ल्याएँ भनेर ठेलीका ठेली उसले चाहिँ बाग्लै बनाएर चाहिँ सिभी दिइरहेको हुन्छ। तर जसले चाहिँ सङ्घर्ष गर्न जानेको हुन्छ नि, उसले नपढेको भए पनि ऊ केही न केही त्यहाँ बनिरहेको हुन्छ। सानै पसल राख्ला अथवा तपाईँको चाहिँ उद्योग सानो चाहिँ सेटल गर्ला, सेट डाउनको इस्टाब्लिस गर्ला, अथवा चाहिँ तपाईँको रेस्टुरेन्टै व्यवसाय चाहिँ चलाउला, जहाँ चाहिँ उसले पढे लेखेका मानिसहरूलाई चाहिँ जब दिइरहेको अवस्था चाहिँ हामीले देखिरहेका छौँ। हाम्रो रियालिटी छ नि त त्यो त, हाम्रो वरिपरि खोज्ने हो भने। भनेपछि पढाइले सङ्घर्ष चाहिँ सिकाउँछ कि सिकाउँदैन?
पढाइले सङ्घर्ष सिकाउँछ, सबै चिज सिकाउने नै पढाइ हो। मैले भने कस्तो छ भने तपाईँको डे टु डे खानको लागि, डे टु डे जीवनयापन गर्नुको लागि पढेर बिजनेस गर्न जरुरी छैन। नपढिकन बिजनेस गर्दा पनि डे टु डे जीवन चल्छ। तर हायर लेभलमा जब पुग्नुहुन्छ नि पढाइ, तपाईँको बिजनेस पनि हायर लेभलमा लग्नुभयो, पढाइ पनि हायर लेभलमा लग्नुभयो भने निश्चित किसिमको पढाइ त्यहाँनिर चाहिँ ज्ञानको आवश्यकता पर्छ, त्यहाँनिर शिक्षाको आवश्यकता पर्छ। सामान्य लेभलमा जानुभयो भने चाहिँ शिक्षा चाहिँदैन। सामान्य किसिमको एउटा सानो किराना पसल खोल्नको लागि तपाईँले आइए पास गरे आउनुपर्छ, +2 पास गरे आउनुपर्छ अथवा एसएलसी पास गरे आउनुपर्छ भन्ने छैन।
शिक्षा भनेको डिग्री मात्रै हो?
होइन, शिक्षा भनेको ज्ञान हो तपाईँको जीवन। म यहाँलाई एउटा कुरा भनिदिन्छु। मेरो हजुरआमा हुनुहुन्थ्यो, उहाँ चाहिँ 96 वर्षमा बित्नुभयो है। उहाँलाई कुनै पनि रोग लागेन। उहाँका 6 जना छोराहरू हुनुहुन्छ। उहाँ सबै नै पढाइमा राम्रो, सबैले अब्बल, सबैले युनिभर्सिटीको चान्सलर गोल्ड मेडल पाउनु भएको छ सबैले, एकजना पनि त्यो नराम्रो हुनुहुन्न।
अब्बल
भन्नु खोजेको मैले के भन्दा आफ्ना छोराछोरी पढाउनुको निम्ति, छोराछोरी शिक्षित गराउनुको लागि आमा शिक्षित हुनुपर्छ भन्ने होइन रहेछ। उहाँ 96 इयर्स बाँच्नुभयो, 96 वर्ष बाँच्नुभयो। 96 वर्ष बाँच्नुको निम्ति पनि शिक्षा त आवश्यक परेन उहाँलाई, शिक्षित त हुनुहुन्थेन, किताबी ज्ञान त थिएन उहाँलाई। अनि उहाँले के गर्नुभयो भने 20-25 वर्षसम्म चाहिँ मेरो हजुरबुवाको पेन्सन पनि ल्याप्चे लगाएरै लिनुभयो। भनेको मतलब मलाई उहाँलाई एउटा सही गर्न पनि आउँदैन थियो, तर पनि उहाँले आफ्ना छोराछोरी त पढाउनु भयो नि।
हो, सङ्घर्ष गरेर पनि पढाउँछन्।
किन आवश्यकता भयो त? किन पढाउनु आवश्यकता भयो त? उहाँलाई हामी स्पष्ट रूपमा देख्दैछौँ कि पूर्ण आयु बाँच्नको निम्ति पनि शिक्षा आवश्यक देखिएन, आफ्ना सन्तानलाई शिक्षित बनाउनु पनि आवश्यकता देखिएन, प्रतिष्ठितै भएर बस्नुभयो। भन्न खोजेको उहाँको लाइफ सहज भएन। लाइफलाई सहज बनाउनुको निम्ति, लाइफ सरल रूपमा स्ट्रेट लाइनमा भन्छौँ हामी गणितीय भाषामा, स्ट्रेट लाइनमा दौडाउनुको निम्ति चाहिँ शिक्षा आवश्यकता भयो। शिक्षाले उहाँलाई खड्कियो अनि त्यसपछि उहाँले आफ्ना सन्तानहरूलाई शिक्षित बनाउनु हो। यो भन्न खोजेको मतलब के भने नपढ्नुहोस् भन्न खोजेको होइन।
कसैलाई पनि नपढ्नुहोस् भन्नुहोस्, पढ्नुहोस्, पढ्नुपर्छ, सबैले पढ्नुपर्छ, ज्ञान गर्नुपर्छ। त्यो ज्ञान चाहिँ सही ज्ञान गर्नु पर्यो।
ज्ञान र शिक्षामा फरक के?
ज्ञान र शिक्षामा चाहिँ, शिक्षा भनेको चाहिँ किताबबाट लिएको जुन चाहिँ डिग्री हो त्यो चाहिँ शिक्षा भयो। ज्ञान भनेको चाहिँ के भन्दा महसुस गर्नुहुन्छ नि, भित्र आत्माबाट थाहा
जुन तपाईँले जुन उदाहरण प्रस्तुत गर्नुभयो त्यहाँ हजुरआमाले जुन महसुस गर्नुभयो त्यो ज्ञान हो, शिक्षा होइन, ज्ञान हो त्यो।
महसुस गर्नुभयो ज्ञान हो। उहाँ चाहिँ ज्ञान, शिक्षा होइन, उहाँले शिक्षा प्राप्त गर्नु भएन, तर ज्ञान प्राप्त गर्नुभयो, ज्ञान बुझ्नुभयो उहाँले। त्यस कारण त्यसरी
शिक्षाले ज्ञान प्राप्त गर्न सकिन्छ कि सकिँदैन?
मद्दत गर्छ, मद्दत गर्छ। शिक्षाले सही बाटोमा डोर्याउँछ र ज्ञान प्राप्त गर्ने बाटोतिर तर्फ लग्छ उसले र ज्ञान प्राप्त हुन्छ। त्यही भएर त म कति मान्छेलाई भन्छु, पिएचडी पास गरेको मान्छे पनि अशिक्षित हुन सक्छ, अशिक्षित हुन सक्छ, उसको किताबी ज्ञान छ, सर्टिफिकेट भएको अशिक्षितहरू भन्छु म कति मान्छेलाई, सर्टिफिकेट भएको।
हो छ नि, तपाईँको त अहिले भनिन्छ नि अब मान्छे चाहिँ टेक्नोलोजिकली साउन्ड हुनुपर्छ, युवा पुस्ता पढे लेखेका अनेक भन्छौँ नि हामी होइन।
हो
त्यो युवा पुस्ता जो पढे लेखेका हुन्छ नि, झन् उनीहरूले चाहिँ छिद्र छिद्र खोज्दै भ्रष्टाचार गरेका कैयौँ उदाहरण हाम्रै समाजमा छ के।
हो हो हो
अब यसलाई ज्ञान प्राप्त गरेको, शिक्षाबाट ज्ञान पाए त भन्ने त तपाईँले पिएचडीको चाहिँ उदाहरण दिनुभयो नि होइन, पिएचडी त गरेको छ उसले, तर उसले के ज्ञान साँच्चै पाएको छ त भन्ने कुरा के।
हो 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 ज्ञान पाएको छैन, उसले ज्ञान पाएको छैन। जो मान्छेले त्यस्तो गरिरहेछ,
त्यही त यो ज्ञान भन्ने चिज चाहिँ कसले दिन्छ त? शिक्षाले दिने हो कि तपाईँले भन्नुभयो नि शिक्षाले एउटा चाहिँ रेखा, एउटा चाहिँ स्ट्रेट लाइन फर्म गर्छ भनेर, तर शिक्षाले साँच्चै नै ज्ञान दिन्छ कि अथवा त्यो ज्ञान भन्ने कुरा भित्र आत्मजागृत हुने कुरा चाहिँ हो?
ज्ञान भन्ने कुरा होइन, त्यो चाहिँ भित्र सबैको भित्र ज्ञान हुन्छ। सबै मान्छेको भगवान्ले सबैलाई ज्ञान भित्र हालेर बल्ल पैदा गर्नुभएको छ। तर त्यो ज्ञान चिन्न सक्ने बनाउनलाई चाहिँ शिक्षाले सहयोग गर्छ, शिक्षाले सहयोग गर्छ। त्यो ज्ञान रूपी जुन आगो बत्ती भनौँ न, त्यसलाई बाल्ने सहयोग गर्ने चिज भनेको शिक्षा। त्यसकारण शिक्षा नभइकन ज्ञान आउँदैन, ज्ञान नभइकन शिक्षित भइँदैन।
यिनै विषयमा थप चर्चा गर्नेछौँ, थप तक्षशिलाकै विषयमा पनि चर्चा गर्न बाँकी नै छन्, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर जयन्त आचार्य। पुनः स्वागत छ प्रोफेसर यहाँलाई।
धन्यवाद।
प्रोफेसर, अब तक्षशिला आफैले चाहिँ के के अफर गरिरहेको छ?
अब मैले त्यहाँ चाहिँ के गरिरहेको छु भने, आफ्टर एसएलसीको कुरा भन्दा पनि हामी चाहिँ सानो कक्षादेखिकै कुरा गरौँ।
एडभाइजर हुनुहुन्छ तपाईँ होइन?
मैले के भन्ने गरेको छु भने, अहिले सस्मितजीले पनि गर्नुभयो, सस्मित पोखरेलले पनि, शिक्षा मन्त्रीले के गर्नुभयो भने 5 कक्षासम्म जाँच लिनु पर्दैन भन्नुभयो।
पोखरेल शिक्षा मन्त्री
मैले के भन्ने गरेको छु भने त्यहाँ करिब करिब हामी नेपाली मान्छेहरूले हाम्रो बच्चा जन्मिएपछि 17-18 महिनादेखि बच्चा पठाउँछौँ स्कुल, पिजीमा पठाउँछौँ, नर्सरी, एलकेजी, युकेजी, 1 2 3 4 5 6, 10 वर्ष हामी पठाउँछौँ। म के भन्न चाहन्छु भने 10 वर्षसम्म हामीले बच्चालाई स्कुलमा पठाउनु र 6 कक्षामा एकैपटक पठाउनु, स्कुल घरमै राख्नु, केही पनि फरक छैन। ठुलो भएपछि शिक्षा दिनुपर्छ, बुझेकै छैन। के हुन्छ भने म एउटा उदाहरण पनि दिन चाहन्छु। यो हामीले दुई तिनवटा कुरा हामीले मिस्टेक गरिरहेछौँ। 10 वर्षमा बच्चा जुन छ त्यसलाई त्यसको क्रिएटिभिटी मारिदिएका छौँ, पढाउँछौँ हाम्रो बच्चालाई फुल्न दिएका छौँ। अनि के हुन्छ, यहाँले एउटा कुनै युरोपियन मान्छे र नेपालको मान्छे, नेपालको स्कुलको बच्चा 6 कक्षाको बच्चा लिएर आयौँ भने दुईटामा के फरक छ भन्दा हाम्रो बच्चाले जित्छ, कन्फर्म छ। हाम्रो बच्चाले म्याथ पनि गर्न सक्दछ, साइन्स पनि गर्न सक्दछ, अङ्ग्रेजीमा फर्रै बोल्न पनि सक्छ, सबै चिज गर्न सक्छ। तर त्यही उमेरको त्यही कक्षामा पढ्ने युरोपको अथवा अमेरिकाको बच्चा छ भने उसले केही पनि गर्न सक्दैन। तर अन्तिममा हेरौँ न, लाइफमा हेरौँ, हाम्रो देशको बच्चाहरूले खै त नोबेल प्राइज जित्यो, जितेको छैन, एउटाले पनि जितेको छैन। ल ठिक छ, होइन, शिक्षा हाम्रो फाउन्डेसन चाहिँ ठिक हो कि होइन भन्ने कुरामा भन्दैन भएन।
भन्न खोज्नुभएको मतलब फाउन्डेसन स्ट्रङ भएन।
त्यो हामीले फाउन्डेसनै मार्यौँ, बच्चाको एजुकेसन चाहिँ हामीले मारिदियौँ। किन भन्दा ल ठिक छ, यो नोबेल प्राइजमा चाहिँ बायस्ड भन्छन्, युरोपियन अमेरिकनलाई मात्रै
5सम्म परीक्षा नलिने भन्ने सिस्टम ठिक हो कि होइन?
त्यो त ठिक हो, ठिकै छ, त्यो त ठिकै हो। मेरो त अझै स्कुलै पठाउनु हुँदैन भन्ने मान्यता हो मेरो चाहिँ। स्कुल गए पनि बच्चाले जे चाहन्छ त्यो गर्न दिनुपर्छ, बच्चालाई क्रिएटिभ बनाउनुको निम्ति।
क्रिएटिभ बनाउनु पर्यो त्यो टाइमसम्म,
किनभने मैले भने नि अघि उदाहरण दिँदै थिएँ, हाम्रो बच्चाले ल नोबेल प्राइज त पाएन, त्यो त बायस्ड हुन्छ, युरोपियन अमेरिकन बाहेकहरूले पाउन गाह्रो छ, त्यो पाउँदैन, ठिक छ माने। इन्भेन्सन गर्न त गाह्रो थिएन नि, इन्भेन्सन त जहाँबाट पनि हुन सक्थ्यो नि त, खै त हाम्रो इन्भेन्सन भएको एउटा पनि इन्भेन्सन छैन। भनेपछि त हामी गलत शिक्षामा छौँ भन्ने कुरा त हामीलाई प्रमाणित भइसकेको छ, हाम्रो बेसै गलत छ।
बेसै हाम्रो चाहिँ कमजोर भयो। फेरि तपाईँले भने जस्तै एबिसिडी ए फर एप्पल चाहिँ 6मा पुगेर दिएर पनि भएन नि त,
एकचोटि म भन्छु यहाँलाई, अब 6 कक्षामासम्म र मान्छे लिएर आउनुहोस्, 6 कक्षामा तपाईँले सबैभन्दा राम्रो स्कुलमा पढेको बच्चाले के के जाने हुन्छ, हाम्रो यहाँ नेपालमा के के जाने हुन्छ भन्दा म भन्छु गोर्खापत्र अथवा कुनै पत्रिका ल्यायो भने उसले गोर्खापत्र खरेर पढ्न सक्ला, अङ्ग्रेजीको पत्रिका पनि हेडिङहरू पढ्न सक्ला, व्याख्या पनि गर्न सक्ला, सामान्य व्याख्या गर्न सक्ला, गहिरो व्याख्या गर्दैन।
पढ्न सक्छ उसले, उस्तै परेदेखि व्याख्या पनि गर्न सक्छ।
गणितमा जोड घटाउ गुणन भागार्थ जान्दैन जस्तो लाग्छ मलाई। साइन्समा यही 9वटा ग्रहहरू हुन्छन्, 8वटा ग्रह यसरी घुम्छ यताउति, यतिभन्दा अरू ज्ञान त खासै हुँदैन उसका। केही पनि नपढेको र मान्छे जो चाहिँ एक्सप्लोर गरेर बसिरहेछ त्यो मान्छेलाई 3 महिना पढायो भने यति ज्ञान गर्न सकिँदैन। छ अलि उमेर भइसकेको केही पनि नपढेको मान्छेले पनि त्यति ज्ञान गर्न सक्छ नि। 3-4 महिनासम्म त्यसलाई पढाउने हो भने यति ज्ञान गर्नुको निम्ति हाम्रो बच्चाले के के गर्यो, 10 वर्ष अघि खेर फ्याँकिसक्यो, मैले अघि काउन्ट गरिदिएँ। काम अलि ठिक्क ठिक्कको स्कुलमा राख्यो भने 10,000 महिनाको लाग्छ, 1 लाख वर्षको लाग्छ, 10 लाख रुपियाँ तपाईँको पैसा पनि गयो। इकोनोमिकल्ली तपाईँ पनि फेल हुनुभयो, बच्चा पनि तपाईँको क्रिएटिभिटीबाट गयो, त्यो ठिक भयो।
सिस्टममै हाम्रो चाहिँ अप्ठ्यारा छन् होइन।
त्यसलाई ध्यानमा राखेर हामीले तक्षशिलामा चाहिँ फ्री छोड्छौँ, बच्चाहरू पहिला फ्री छोड्छौँ।
तर टाइमिङमा त तपाईँको त टाइम टेबल त फलो गर्नुपर्ने होला।
टाइम टेबल फलो गर्नुपर्छ, तर भित्र आइसकेपछि बच्चाले स्वतन्त्र रूपमा उसलाई जे मन लाग्छ, सानो क्लासको बच्चाहरूलाई चाहिँ जे मन लाग्छ त्यो गर्न पाउँछ।
प्लस टूमा आइसकेपछि अलिकति कुरा गरौँ न, किनभने अब अहिले चाहिँ एसईई पछि दिएर बसेका छन् होइन।
प्लस टूमा पछिको कुरा छ हो।
अब तक्षशिला किन चाहिँ जोइन गर्ने, के के कोर्सहरू अफर गरेको छ, अब हिस्ट्री नै हेर्ने हो भनेदेखि त लगभग मोर देन 25 इयर्स भइसकेको अवस्था रहेको छ तक्षशिला आफैको पनि होइन। के छ यो विषयमा थोरै चर्चा गरौँ न।
यो पहिला तक्षशिला नामको विषयमा म कुरा गर्छु। तक्ष भनेको संस्कृत वर्ड हो, यो चाहिँ काट्नु अथवा खुर्क्याउनु, रगड्नु हो अर्थ। शिला भनेको चाहिँ के हो भने ढुङ्गा हो। तक्षशिला भन्नुको मतलब ढुङ्गालाई काट्नु, ताछ्नु भनेको। यसको अर्थ के हो भने तक्षशिलाको नाम पछाडि त्यो तक्षशिलाको नाम किन राखियो भन्दा कुनै पनि र मान्छे केही पनि नजानेको अथवा ढुङ्गाको जस्तो, त्यही ढुङ्गालाई चाहिँ एउटा असल कालीगढ भेटियो भने त्यसले मूर्ति बनाउँछ, सधैँ पूजा गर्ने एउटा मूर्तिको रूपमा राखिदिन्छ।
मूर्ति बन्छ,
त्यो ढुङ्गा ढुङ्गा नै भयो भने त्यसलाई कहाँ जान्छ, बिलाउँछ, त्यसलाई सबैले गोतगात गर्छन्। हामी तक्षशिलामा के गर्छौँ भने हामी मूर्ति बनाउने काम गर्छौँ। र मान्छे नजानेको अथवा केही नभएको मान्छेलाई हामी एउटा असल कालीगढ जस्ता रूपी हाम्रा प्रोफेसरहरू, टिचरहरूले त्यसलाई एउटा मूर्तिको रूपमा दिएर पूजा गर्न योग्य असल नागरिक उत्पादन गर्ने उद्देश्यका साथ तक्षशिला 11मा अहिले एसएलसी पछि 3-4वटा सबै विषय भनौँ न, साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, ल सबै स्ट्रिम।
आकर्षण केमा छ?
आकर्षण साइन्समा पनि छ र ह्युम्यानिटिज के म्यानेजमेन्टमा पनि छ। अहिले बढ्दै गएको आकर्षण चाहिँ साइन्स र एचएम भन्ने र computer, Hotel management, computer यस्ता विषय चाहिँ बढी आकर्षित छन् मान्छेहरू।
Hotel management. कति जिपिए ल्याउनेले हुन त अब यो तपाईँले अघि शिक्षा र ज्ञानको कुरा गरिरहँदाखेरि जिपिएको अर्थ रहन्न, अङ्कको अर्थ रहन्न भन्नुभयो। यद्यपि हार्स रियालिटी हामीले अहिलेसम्म त्यो चिज फलो गरिरहेका छौँ, त्यही चिज फलो भयो भनेर हामीले चाहिँ पर्सेन्टेजबाट जिपिएमा ढाल्यौँ, यद्यपि हामी त्यसैमा नै रमाइरहेका छौँ, रुमल्लिरहेका छौँ। यो हार्स रियालिटी, यो बिटर रियालिटीलाई आत्मसात गर्दै तपाईँहरूको हकमा चाहिँ के छ? कुन जिपिए ल्याउनेले कति पढ्ने अथवा चाहिँ त्यो कुनै पनि बाउन्ड्री छैन?
बाउन्ड्री छैन। हामीले अब जति जिपिए ल्याउनेले पनि जे पनि पढ्न पाउँछ, हामी दिन्छौँ। एनजी आउनु भएन, एनजी नआएको स्टुडेन्टले जुनसुकै स्ट्रिम रोज्न पनि उसलाई हामी फ्री गर्छौँ। तर हामी के भन्छौँ भने तिम्रो इच्छा के छ, तिमीले सक्छौ कि छैन?
हो, त्यो इन्ट्रेस्टलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हो, हामीसँग एउटा टुल छ।
किनभने अघि सुरुमा, सबभन्दा सुरुमा पनि तपाईँले के भन्नुभएको थियो भनेदेखि विद्यार्थीले आफै जानेको नहुन पनि सक्छ उसको इन्ट्रेस्ट केमा छ। म्याथमेटिक्स उसको राम्रो छ, तर उसले त्यो म्याथमेटिक्समा भिज्न सक्यो कि सकेन भन्ने चाहिँ कोर प्रश्न हो भनिरहँदाखेरि त्यो खोतल्ने प्रयास चाहिँ तक्षशिलाले गर्छ कि गर्दैन?
हो, हामी आउने बित्तिकै, विद्यार्थी आउने बित्तिकै हामी 20-25वटा हाम्रो क्वेसनहरू छन्, साइकोलोजिकल टेस्ट टाइपको।
साइकोलोजिकल टेस्ट,
त्यो क्वेसनहरू गरेपछि तिमीलाई चाहिँ यो स्ट्रिम ठिक छ भनेर हामी सजेस्ट मात्रै गर्छौँ, यो पढ भन्दैनौँ हामी, यो पढ भन्दैनौँ हामी। तिम्रो ज्ञान, तिमी चाहिँ यो विषय पढ्यो भने राम्रो हुनसक्छ भन्ने हामीलाई लाग्यो। अहिले कसैलाई पनि त्यो यो गर ऊ गर भनेर भन्ने जमाना छैन। हामीलाई यस्तो लाग्यो है तिमीलाई यो, तिमीले यो भरेको, यो फर्म भरेको आधारमा चाहिँ यस्तो देखियो, अब तिमी के पढ्ने हो भनेर हामीले त्यसरी सोध्छौँ अनि त्यसको आधारमा भर्ना गर्छौँ।
साइकोलोजिकल काउन्सिलिङ गरेर होइन, त्यसको आधारमा विद्यार्थी भर्ना हुन्छन्।
साइकोलोजिकल, साइकोलोजिकल। अब कोही हामीले भनेको आधारमा पनि भर्ना हुने पनि छन्, अब कोही चाहिँ माइन्डसेट बाहिरैबाट बनाइसकेका विद्यार्थीहरू हुन्छन्, तिनीहरू आएर बस्छन् अनि उनीहरू जुन सोचेर आउँछन् त्यसमा भर्ना हुने पनि छन्। हामी दुइटैमा फ्री छौँ, दुइटैमा जता भर्ना भए पनि ठिकै छ भन्ने खालको हो। र पढाउनु चाहिँ हामी हाम्रा सरहरू दिनरात मेहनत गरेर, मैले अघि भनेको नि, कालीगढले जसरी ढुङ्गालाई मूर्ति बनाउँछ त्यसरी नै लागि परेर धसिएर धसिएर पढाउनुहुन्छ,
त्यो प्रयास एउटा हिसाबले गर्छन् भन्ने कुरा हो होइन।
गर्छन्।
अब त्यसलाई चाहिँ अझै मूर्त रूप लिन्छ कि लिँदैन त्यो त भविष्यले नै देखाउने कुरा भयो। यद्यपि तपाईँहरूको तर्फबाट त्यो एफोर्ट चाहिँ रहन्छ भन्ने किसिमका कुराहरू भए। यसपालि अलिकति तपाईँहरूलाई पनि प्रेसर छ क्यारे, लगभग लगभग एसईको रिजल्ट पनि छिटै आएको बेला र त्यस्तै गरी एक महिना हुँदा नहुँदै तपाईँहरूले असारबाट चाहिँ 11को क्लास लगाउनु पर्ने, असार 1 गतेबाट लगाउनु पर्ने बाध्यता, यो कतिको प्र्याक्टिकल्ली ठिक छ अथवा छैन? बालेन सरकार अझ भन्यो भने सस्मित पोखरेल होइन शिक्षा मन्त्री हुनुहुन्छ, उहाँहरूले एउटा किसिमको चाहिँ खाका तयार गर्नुभएको छ,
यो चाहिँ उपयोगी देख्दिनँ मैले, किनभने उहाँहरूको आफ्नै आफ्नै नीति, आफ्नै कार्ययोजनाबाट असार 1 गतेबाट अब क्लास सञ्चालन गर्न नमिल्ने छ।
किन भन्नाले
किनभने उहाँहरूले जब मैले अघि फर्स्टमै भने 2 लाख विद्यार्थी त अहिले सरासर पास भए, 2 लाखको त करिब 2 लाखजनाको त बाँकी छ, एनजी छ।
बाँकी नै छ नि।
एनजी उहाँहरूले रुटिन के निकालिदिनु भएको छ भने 1 गतेदेखि बल्ल स्टार्ट छ जाँच, अर्को 1 महिना नभइकन त उहाँहरूले रिजल्ट निकाल्न सक्नुहुन्न। ल 15 दिनमै निकाल्नु होला, अब त्यत्रो धेरै त हामी निकाल्छौँ भने असारको 15-20 भन्दा अगाडिबाट क्लास सञ्चालन गर्ने त तिनीहरूलाई भर्ना गर्ने कि नगर्ने त, तिनीहरूको कक्षा छुटाउने कि नछुटाउने, यो त उहाँहरूको नीतिबाटै मिल्दैन नि। त्यो भए हुनाले एनजीको पनि, एनजी लागेको मान्छे जुन जसले फेरि रिएक्जाम दिएर ती उनीहरूको रिजल्ट आइन्जेलसम्म पनि नपढाऊ भनेर भन्न सक्नु पर्यो कि उनीहरूलाई अर्को वर्षहरू कुराउन सक्नु पर्यो राज्यले। यो त कुराउने कुरा त छैन, अहिले भर्ना गर्ने हो। भविष्य उनीहरूलाई चाहिँ जहिले पनि ब्याकमा राख्ने, उनीहरू अहिले एनजी लाग्यो, अब फेरि 11मा पनि 11-12मा पनि फेरि एनजी लाग्छ नि त यो नपढेपछि।
त्यो त आधाउधी हो, त्यसलाई त अब 10-15 दिन म्यानेज भइहाल्छ नि भन्ने पनि त साइकोलोजी होला नि त।
त्यसरी कहाँ हुन्छ शिक्षा, कसरी त्यसरी हुन्छ? एउटा करिकुलममा गएको हुन्छ होइन, घन्टा गनिया हुन्छ, सबै कुरा राखेका हुन्छ नि त, त्यसरी मिल्दैन। त्यो भए हुनाले मेरो विचारमा यो सरकारलाई पनि म के सजेस्ट दिन चाहन्छु भने असार 15-20 भन्दा अगाडिबाट चाहिँ कक्षा सुरु गर्न सकिँदैन। अहिले पोहोरभन्दा अहिले झन् नराम्रो गरियो, किनभने पोहोर परार चाहिँ के गरिन्थ्यो भने रिजल्ट हुने बित्तिकैदेखि एडमिसन ओपन भन्न नपाइने, एक हप्ता कुर्नुपर्ने, गाउँको मान्छे सहरमा अथवा कहाँ गाउँ गएको हुन्छ ऊ आउने टाइम पनि छोड्नुपर्छ भनेर एक हप्ता 10 दिनको टाइम दिइन्थ्यो।
किन किन
योपालि चाहिँ भोलिपल्टदेखि एडमिसन ओपन गरियो र इन्ट्रान्स एक्जामहरू लिन थालियो। यो गलत भएको छ, यसमा यो सरकारको ध्यान गएको देखिँदैन। पोहोर परारको सरकारले बरु त्यो गरेको थियो, सहर केन्द्रित मात्रै ध्यान दिए, स्थानीय तहमै पढ्ने खालको, कसैको त स्थानीय तहमा 11 कक्षा 12 कक्षा नभएको जिल्लाहरू पनि छन्, ठाउँहरू पनि छन् नि, उनीहरूलाई ध्यान दिएन, उनीहरूलाई व्यवस्था गरियो, उनीहरूप्रति अन्याय भइरहेछ।
सहर केन्द्रित मात्रै ध्यान दिए।
त्यसकारण त्यो कुराहरूमा पनि ध्यान दिनु पर्यो। शिक्षा मन्त्री अब अथवा सरकारले यो कुरामा ध्यान दिएको छैन। यो छिटो छिटो मात्रै गरेर हुँदैन, छिटो छिटो गरेर मात्रै सबै कुरा हुँदैन। अब विदेश जाने मान्छेहरू यहाँहरूलाई थाहा छ, ग्याप इयर लिएको भन्ने सुन्नु भएको छ कि छैन? ग्याप इयर छ मेरो भन्छ मान्छेहरूले, त्यो भनेको के हो?
हो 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 हो
रेस्ट गरेको, रेस्ट गर्दै पढ्नुपर्छ। बिस्तारै त्यो मेच्योरिटी आउनु पऱ्यो नि। हामी भात पाक्ने बित्तिकै खाँदैनौँ, ओताउन दिन्छौँ नि। त्यो भनेको के, एकछिन रेस्ट गरेपछि बल्ल त्यो खान योग्य हुन्छ। ज्ञान पनि त्यही हो। त्यसकारण हतार गर्दैमा राम्रो हुने होइन,
हो, मेच्योरिटीले अझै धेरै कुरा चाहिँ सिकाउँदै जान्छ भन्ने कुरा चाहिँ हो।
धेरै सिकाउँछ, सिकाउँदै जान्छ, त्यो कुरा बुझ्नुपर्छ।
भन्नाले यो यसमा चाहिँ अलिकति यो सरकारको कमजोरी देखियो भनेर भन्नु पर्यो होइन।
यो कमजोरी देखिया छ।
मिलाउन सक्ने ठाउँ छ कि छैन?
मिलाउन त सकिन्छ। अब यो यसलाई अब अलिकति अब के गर्न सकिन्छ, हामीले तक्षशिलाको कुरा गरौँ, हामीले चाहिँ के गर्छौँ भने सरकारको कुरा त मान्नै पर्यो, 1 गतेदेखि पढाउ भनेपछि हामी पढाउँछौँ, ठिक छ।
बिचमा पनि भर्ना लिनुहुन्छ,
हामी चाहिँ के गर्छौँ भने एनजी लागेको मान्छेको रिजल्ट आइन्जेलसम्म कोर्समा हामी जाँदैनौँ, कोर कोर्समा नजाने।
फेरि कोर कोर्समा नगइकन यतातिर कोर्स कम्प्लिट गर्नको लागि अप्ठ्यारो होला नि त।
त्यही त अब के गर्ने भन्दा पछाडि हामी एक्स्ट्रा क्लासहरू राखेर अथवा केही गरेर हामी सकाउनुपट्टि लाग्छौँ, तर कोर कोर्समा नगएर उनीहरूलाई पनि त रोकिदिनु पऱ्यो नि, परेन? उनीहरूलाई अन्याय गर्न त भएन नि,
डे वानबाटै, च्याप्टर वानबाटै, पहिलो सेन्टेन्सबाटै उनीहरूले पनि पढ्न पाउनु पर्यो भन्ने कुरा हो तपाईँहरूको।
पढ्न पाउनु हो। त्यो यसरी छुटिहाल्यो नि, जान्ने जान्नेको सधैँ जान्ने जान्ने हुने भयो, नजान्ने पनि त उसको ज्ञान फेरि प्रस्फुटित भइसक्यो कि यति ग्यापमा, त्यो बेलामा मात्रै उसलाई केही परेर एनजी लाग्यो हो कि, त्यो कुरा नि त महसुस गर्नु पऱ्यो। राज्य भएपछि त सबैलाई समेट्नपट्टि लाग्नु पऱ्यो नि।
हुन्छ, हस् प्रोफेसर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचारहरू आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।